अब अन्त्यमा म देशभक्तिपूर्ण मेरा तीन कविताहरू प्रस्तुत गर्दैछु। यिनीहरूमध्ये आधारभूत आवश्यकता र आधारभूत आवश्यकता र हाम्रो कर्तव्य शीर्षकका कविताहरू नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2044 र 2045मा क्रमशः कांस्य पदक र स्वर्ण पदकद्वारा सम्मानित भएका थिए। नेपाल प्रज्ञा प्रतिष्ठानबाट पुरस्कृत यी दुई कविताहरूले मलाई कविको रूपमा राष्ट्रिय स्तरमा स्थापित हुन महत्त्वपूर्ण योगदान गरेका थिए। तेस्रो कविता यात्रा सुरु गरौँ नेपाल सरकारद्वारा स्वीकृत कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश मेरो अर्को लोकप्रिय कविता हो। आधारभूत आवश्यकता। देश आस्था जोतेर आशा रोप्दैछ, स्वाभिमान उमार्दैछ। देश आस्था जोतेर आशा रोप्दैछ, स्वाभिमान उमार्दैछ। इतिहासलाई स्वाभिमानको रङ्ग र वर्तमानलाई स्वावलम्बनको उमङ्ग दिन खोज्दैछ। आस्थाको अणुबाट परिश्रमको परमाणु चलमलाउन खोज्दैछ। जागृतिका ऋचाहरू पढेर आफ्नै पाखुरीमा वैभव फलाउन भन्दैछ। प्राप्तिको बोधिवृक्ष पक्रन युगीन बुद्धको महाभिनिष्क्रमण थाल्न चाहन्छ देश। प्राप्तिको बोधिवृक्ष पक्रन युगीन बुद्धको महाभिनिष्क्रमण थाल्न चाहन्छ देश। अकर्मण्यता, अशिक्षा, अन्धविश्वास विरुद्ध आकाश छोएको हिमाल साक्षी राखेर एउटा सुन्दर तर साहसिक यात्रा थाल्न चाहन्छ देश। अलिकति स्वाभिमानको जीवन बाँच्ने, स्वावलम्बनको जीवन बाँच्ने देशका सपनाहरू कोरल्न। अलिकति स्वाभिमानको जीवन बाँच्ने, स्वावलम्बनको जीवन बाँच्ने देशका सपनाहरू कोरल्न आवश्यकताहरूलाई पाखुरीको ओथारो दिन्छु म। सम्प्राप्तिको सुनगाभा फुलाउन एकताको सगरमाथा र उत्साहको गङ्गोत्री पगाल्छु म। मभित्र एकलव्य आस्था, भगीरथ साहस, बुद्ध आँखा र अर्नीको औँलाहरू चलमलाएका छन्। एउटा आवश्यक तर आधारभूत यात्रा थाल्न चाहन्छु म। एउटा आवश्यक तर आधारभूत यात्रा थाल्न चाहन्छु म। आधारभूत आवश्यकता र हाम्रो कर्तव्य। पहाडबाट पानी होइन जिन्दगानी बगिरहेछ। पहाडबाट पानी होइन जिन्दगानी बगिरहेछ। परिश्रमको असारे भाखामा एकता उमारेर पाखामा देशको मङ्सिर रोप्नु छ। नदीहरूका मुहानबाट मुस्कान बगिरहेछ। पहाडको थालभित्र नदीको छालभित्र पौरख पोख्नु छ। ढिँडो उम्लिने चुलोमा मेरै सानो कुलोमा सपनाहरू सजाउनु छ। आकाश छुने ताँतीभित्र शान्ति गुन्ने छातीभित्र चेतनाहरू फुलाउनु छ। पहरामा फुलेका फुलहरूलाई अन्धकारमा लुकेका जुनहरूलाई आफ्नै आँगनमा जोर्नु छ। पहरामा फुलेका फुलहरूलाई अन्धकारमा लुकेका जुनहरूलाई आफ्नै आँगनमा जोर्नु छ। मैदान फलाउनु छ, हिमाल पगाल्नु छ, पहाड फोर्नु छ। आफ्नो हत्केलामा आफ्नो भाग्यरेखा आफ्नै पसिनाले कोर्नु छ। त्यसैले यो सुन्दर बिहानीमा साहित्यको दही अक्षता लगाइदिनु मेरी आमा। त्यसैले यो सुन्दर बिहानीमा साहित्यको दही अक्षता लगाइदिनु मेरी आमा। म आवश्यकताको बारीमा सम्प्राप्तिको बोधि वृक्ष रोप्न हिँडेको छु। इतिहासको टारीमा कर्तव्यको गैँती बोकेर स्वावलम्बनको मूर्ति खोप्न हिँडेको छु। इतिहासको टारीमा कर्तव्यको गैँती बोकेर स्वावलम्बनको मूर्ति खोप्न हिँडेको छु। यात्रा सुरु गरौँ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। बिहान भएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ। अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ। अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ। अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू। अब हामीले मालाहरू उन्नुपर्छ। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सहअस्तित्वको यात्रा सुरु गरौँ। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सहअस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेँलपुर धान खलियानमा राखेर माघीको नुहागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहाननिर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका दुई सम्बोधी आँखा जहाँ हामी लोलाएका थियौँ, उडाउँदै शान्तिका सेता परेवाहरू तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ, जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ।